नमस्ते everyone, welcome to my channel again. आज फेरि म नयाँ भिडियो मुकबाङ लिएर आएँ। आज मैले एकदम सिम्पल खाना लिएर आएको छु, राइस अनि पोर्क बनाएको छु मैले मजाले हैन। यहाँ लसुन छ, यो डल्ले खुर्सानी भयो, यो चाहिँ पोर्कको ग्रेभी हो, यसमा बोइल एग पनि छ एउटा, अनि यो सिम साग अनि पापड लिएर आएको छु। भोक लागिरहेछ, मुखमा पानी पनि आयो। अनि त्यही भएर चाहिँ आज पनि मलाई चाहिँ तपाईहरुले साथ दिनु होला हैन, मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। सँगसँगै नयाँहरू कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, एज वेल एज तपाईहरुलाई लास्टसम्म मेरो भिडियो हेरेर मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला है। सो त्यो भन्दै म चाहिँ मेरो खाना सुरु गर्छु। प्लिज भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला हैन। यो चाहिँ एकदम प्लेन नेपाली खाना हो है, केही पनि छैन अरू मरमसला त्यस्तो खासै, हल्का स्पाइसी भनेको डल्ले छ। अनि सुरु गरौँ है। आहा, पोर्क त मेरो त यस्तो फेभरेट हो नि, के भन्नु र। हेर्नु त यस्तो ठुल्ठुलो पिस छ नि। खाऊ है, सुरु नै म पोर्कबाट गर्छु। यस्तो मिठो भएछ नि। सिमसाग हेर्नु न, कस्तो कम्बिनेसन यस्तो मिल्छ यो पोर्कसँग सिमसागको। साह्रै मिठो। डल्ले यस्तो पिरो छ नि आमाम। यो चाहिँ एकदम लोकल पापड हो, यो इन्डियन पापड होइन, लोकल पापड। त्यो हामीले कहिलेकाहीँ बसमा ट्राभल गर्दाखेरि पहिला खुब खाइन्थ्यो कि, यस्तो मनपर्छ मलाई यो। लसुन, एउटा बोलेको पनि हालेको थिएँ।
आम्मामाम, सागको यस्तो दामी। Bye bye friends, thank you for watching my video till the end. See you in next video. Bye bye.